यो पुरै।
जाने बेलासम्म सबै मरेर एकैचोटि 10 लाखको क्षति।
भिडियो हेर्दै गर्नुहुने यहाँहरू सम्पूर्णलाई फेरि पनि हाम्रो यो नयाँ भिडियोमा स्वागत अनि नमस्कार। यो भिडियो हामी मेलबर्न सिटीबाट लिलीडेल भन्ने सिटीतर्फ जाँदै गर्दाको हो र त्यहाँ गुल्मी समाजका अध्यक्ष टङ्क कँडेल सरसँग 2-3 दिनको लागि भनेर कुराकानी गरेर हामी उहाँको रेस्टुरेन्टको एड्रेस लिएर त्यतातर्फ लाग्दैछौँ र उहाँसँग भेट भएर उहाँले हाम्रो सबै कुरा बुझिसक्नु भएपछि हाम्रो सहयोगको लागि उहाँले धेरै साथीभाइहरूसँग कल गरेर हामीलाई धेरै ठाउँमा लगेर सहयोगको लागि पहल गर्नुभयो र उहाँकोमा हाम्रो 8 दिन बसाइ भयो। यसको लागि टङ्क सर लगायत सम्पूर्ण कँडेल परिवारलाई धन्यवाद। यो भिडियोमा उहाँले अस्ट्रेलियाबाट नेपाल फर्केर नेपालमै केही गर्नुपर्छ भनेर गर्नुभएका अनेकौँ प्रयास र सङ्घर्षका कथाहरू छन्। अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर, फलो गर्न नभुल्नुहोला। धन्यवाद।
हजुर नमस्कार, म टङ्क कँडेल। मेरो घर चाहिँ नेपालमा गुल्मी जिल्ला वामी, पहिलाको वामी गाविस, अहिले चाहिँ मुसिकोट नगरपालिका वार्ड नम्बर 8 मेरो चाहिँ जन्मथलो। र म नेपालदेखि 19 वर्षको उमेरमा आफ्नो लक्ष्य खोज्दै आफ्नो चाहिँ भविष्यको उज्जवल भविष्यको खोजीमा इन्डिया हुँदै कतार, कतारदेखि अस्ट्रेलिया र अस्ट्रेलिया आएको 2005मा हो र 2005देखि म 2013 पछि 2005देखि 2013सम्म चाहिँ अस्ट्रेलिया बसेर नेपालमै फर्किनुपर्छ भनेर म चाहिँ नेपालमा घर बनाएँ र घर बनाइसकेपछि 2018मा मैले होइन अब चाहिँ म नेपालमै केही गर्नुपर्छ, विदेशमा चाहिँ कति बस्ने भनेर म र मेरो परिवारसित सबैसित बसेर चाहिँ सरसल्लाह गरियो के गर्दा बेटर हुन्छ। अब हामी इन्जिनियर होइन, डक्टर होइन, त्यो क्षेत्र अब हामीले केही गर्न सकिँदैन। हामीले गर्न सक्ने के हो भन्दा हामी कृषक हो, कृषि क्षेत्रमा हामीले केही गर्न सक्छौँ भन्ने चाहिँ लागेर त्यसपछि मेरो छोरा चाहिँ किरण कँडेललाई पनि मैले चाहिँ भेटनरी पढ्नको लागि लगाएँ र ऊ इन्जिनियर मेकानिकल इन्जिनियर पढ्दै गरेको बाबुलाई ल चाहिँ किरण हामी नेपाल फर्किनुपर्छ र नेपाल केही गर्नुपर्छ भनेर मैले चाहिँ
एकैछिन रोकेँ मैले सरलाई। भनेपछि यहाँले त्यतिसम्म चाहिँ नि एउटा दूरदर्शी भिजन बनाउनु भयो आफ्नै भूमिको लागि भनेर। टेक्निकल इन्जिनियरिङ पढिराखेको बाबुलाई त्यो सहजीकरणको लागि उहाँको समेत एउटा चाहिँ नि फिल्ड चेन्ज गरेर भेटनरी डक्टर समेत बनाउनु लगाउनु भयो।
भेटनरी टेक्निसियन, ल्याब टेक्निसियन चाहिँ बनाउन चाहिँ मैले भने र उसले चाहिँ 2 वर्ष पढेको चाहिँ इन्जिनियर कोर्सलाई चाहिँ थाती राखेर ऊ चाहिँ आफ्नो भेटनरी ल्याब टेक्निसियन, जो कि नेपालमा ल्याबहरूको चाहिँ एकदम कमी छ, गाउँ गाउँमा चाहिँ अब ल्याबहरू चाहिन्छ, नभए चाहिँ कृषकहरू चाहिँ अगाडि बढ्न सक्दैनन् भन्ने हेतुले ल चाहिँ अब हामीले यो गरौँ भन्ने कुरो भयो। म नेपालमा भाइ थियो गणेश कँडेल, र भाइलाई पनि चाहिँ मैले ल भाइ तिमी चाहिँ ट्रेनिङ गर, तालिम ल्याऊ चाहिँ अब काठमाडौँ आएर भाइले 6 महिना चाहिँ यो कसरी चाहिँ कुखुराहरू पाल्न सकिन्छ भन्ने तालिम नै 6 महिना तालिम काठमाडौँ बसेर लियो। र हामीले यहाँबाट अध्ययन गर्दाखेरि पहाडी भेगमा के अरे समुद्री सतहदेखि 1600 मिटर हाइटमा भएको जग्गामा कुखुरा पालन गर्ने हो भने त्यहाँ चाहिँ धेरै मर्ने रेसियो चाहिँ कम हुन्छ र उत्पादन बढी हुन्छ भन्ने चाहिँ रिसर्च गरेर त्यहाँ चाहिँ 15 वर्ष प्लान लिएर चाहिँ हामी गएका थियौँ। मेरो भाइ गणेश कँडेल र गणेश भाइको चाहिँ परिवार चाहिँ बुटोल बस्थ्यो। बुटोल केटाकेटीलाई बोर्डिङ पढाउँथ्यो र बोर्डिङ पढाएका केटाकेटीहरूलाई पनि स्कुलको गाउँको स्कुलमा लगेर बस्नुपर्छ, उहीँ पढाउनुपर्छ, सरकारी स्कुलमा पढाउनुपर्छ र हामीले चाहिँ ट्र्याक नै चेन्ज गर्नुपर्छ भनेर मैले चाहिँ त्यहाँबाट ती साना नानीहरूलाई चाहिँ बोर्डिङ पढ्दै गरेका नानीहरूलाई म चाहिँ गाउँको स्कुलमा लगेर भर्ना गरिदिएँ। भाइ म सँगै गएर चाहिँ उहाँ दुःख गर्न थालियो र त्यहाँको चाहिँ अलिकता सरकारको खासै चाहिँ सहयोग नभएको कारण ले गर्दाखेरि सरकारको खासै सहयोग नभएको कारणले गर्दाखेरि सफल हुनलाई चाहिँ धेरै चाहिँ कोसिस गरियो, भएन।
गाह्रो भयो।
विकट ठाउँ गुल्मी आफैमा विकट ठाउँ थियो। विकट ठाउँको पनि गाउँको चाहिँ अब धुरीमा चाहिँ गएर चाहिँ कुखुरा पालन गर्दै गर्दाखेरि त्यहाँको नगरपालिकाको राम्रो उपस्थिति भएन। स्थानीयहरूको पनि कहीँ कहीँ बेलाहरू चाहिँ त्यति राम्रो चाहिँ सहयोग र समर्थन चाहिँ जुटाउन चाहिँ गाह्रो भयो। र मैले मेरो चाहिँ उद्देश्य के थियो भने चाहिँ कतार जाने चाहिँ भाइ बहिनीहरूलाई, नानीहरू बाबुहरूलाई सकेसम्म चाहिँ कतार नजाऊ, यहीँ चाहिँ म के रोजगारी दिन सक्छु भनेर मैले कतार चाहिँ गएर कमाउने पैसा महिनाको 30,000 चाहिँ स्यालेरी नै मैले यहाँबाट चाहिँ तोकेर म यहाँ आइसकेपछि मैले एक वर्षसम्म मैले दुईजना मान्छेको मैले स्यालेरी म अस्ट्रेलियाबाट चाहिँ मैले उहाँहरूलाई पे गरेर चाहिँ नेपालमा केही गर्नुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य हो। र त्यसपछि ती सबै चाहिँ अब कोभिड, त्यस बिचमा चाहिँ एउटा कोभिड पनि आयो। कोभिडले पनि
यो यसमा हजुरले कति पुँजी चाहिँ हजुरको त्यहाँ उ भयो?
मेरो चाहिँ डाइरेक्टली र इन्डाइरेक्टली गर्दाखेरि 1.25 करोड चाहिँ मेरो चाहिँ खर्च भयो।
1.25 करोड।
अब भाइको कोरिया थियो, भाइ कोरिया भएको भाइलाई चाहिँ नेपाल फर्काएर नेपालमा केही गर्नुपर्छ भाइ, अब तिमी कोरिया नबस भनेर कोरियामा चाहिँ आफ्नै जागिर थियो उसको चाहिँ, अब सेफमा काम गर्थ्यो, कोरियामा फर्काएर। त्यसपछि कोभिड आयो, कोभिडले अनेक भयो, भाइ आफै पनि बिरामी भयो। त्यहाँको चाहिँ अब अलिकता कुखुरा बिरामी, एउटा कुखुरा बिरामी भयो भने बुटोल जानुपर्ने त्यो कुखुराको चाहिँ परीक्षण गर्नको लागि उहाँबाट दबाई लिएर घर आउने बेलासम्म कुखुराहरू पुरा चाहिँ सोत्तर हुने होइन। एकचोटि त 4000 कुखुरा चाहिँ बेच्न रेडी भएका कुखुराहरू अनि एउटा सामान्य चाहिँ गाउट भन्ने एउटा बिमार आयो, अनि त्यो उहाँ बुटोल ल्याएर परीक्षण गरेर घर जाने बेलासम्म सबै मरेर एकैचोटि 10 लाखको क्षति, अन the spot चाहिँ 10 लाखको क्षति चाहिँ भयो। त्यो चाहिँ खाल्डोमा हाल्न पर्यो। र नगरपालिकालाई पनि मैले धेरैचोटि भने यहाँ चाहिँ एउटा ल्याब राखिदिनुहोस्, जसले गर्दाखेरि यहाँका अरू सानातिना कृषकहरूलाई पनि सजिलो हुन्छ, ल्याब टेक्निसियनहरू चाहिँ हुनुपर्छ भन्ने कुरा भयो। त्यो पनि चाहिँ अब हुनसक्छ उहाँको रुलमा परेन होला या चाहिँ उहाँको भिजनभित्र परेन होला, अब के के भयो थाहा भएन। तर चाहिँ धेरै चाहिँ कोसिस गर्दाखेरि पनि सफल हुनलाई चाहिँ अलिकता असक्षम भइयो र कोभिड पनि लाग्यो। र कोभिडपछि म चाहिँ ब्याक भएँ कोभिड हुनुभन्दा पहिला। त्यसपछि कोभिडको बिचमा भाइ चाहिँ त्यो छोडेर फेरि कोरिया गयो। भाइले चाहिँ अब आफ्नो सङ्घर्ष, धेरै सङ्घर्षहरू पनि गरेर एउटा पीडा चाहिँ खेपेर फेरि अस्ट्रेलिया नै फर्किन यही नै मेरो चाहिँ भोगाइ हो। र मैले हजुरहरूसँग जोडिएर मैले जो हजुरहरू चाहिँ साइकलको यात्रा, कठिनाइ यात्राहरू भोगेर जसरी तपाईँहरू आउनुभयो, त्यसको लागि जति मैले गर्न सकेँ, जति मेरो चाहिँ उसले चाहिँ क्षमताले भेट्यो त्यति मैले गरेँ। सायद तपाईँहरूलाई अझ बढी गरिदिनु पर्ने थियो होला, मैले चाहिँ गर्न सकिनँ होइन।
होइन, यहाँले जे गर्नुभएको छ त्यसमा हामी एकदम सन्तुष्ट छौँ, एकदमै सन्तुष्ट पनि छौँ, खुसी पनि छौँ। हाम्रो यहाँसँग भेट हुन सक्यो। सायद त्यो दिन त्यहाँ नम्बर नपाएको भए हाम्रो भेट हुँदैन थियो होइन। समग्रमा यहाँको कुरा सुन्दाखेरि चाहिँ कस्तो लागिरहेछ भन्दा अब मान्छेले भन्छ गर्न चाह्यो भने जे पनि हुन्छ, कोसिस गर्नुपर्छ भनेर। सबै ठाउँमा त्यो कुरा मेल नखान पनि सक्छ। कतिपय गएका मान्छेहरूले या त हडबडीमा गएको छुट्टै कुरा हुन्छ, कुनै एउटा दीर्घकालीन भिजन नबनाइकन जाँदाखेरिको छुट्टै कुरा हुन्छ, या पुँजी कम हुँदाखेरिको छुट्टै कुरा हुन्छ। तर हजुरको सबै कुरा सुन्दाखेरि यहाँनिर के देखिन्छ भन्दा एउटा दूरदर्शिता भिजन प्लान पनि थियो तपाईँसँग, त्यो पनि 15 वर्षको। त्यही प्लानको लागि कृषि क्षेत्रमा केही गरौँ, आफ्नो स्थानीय तहलाई पनि त्यसले टेवा पुगोस्, बिदेशिन लागिराखेका युवाहरूलाई चाहिँ नि रोक्नेदेखि लिएर त्यहाँको स्यालेरी नेपालमै दिएर राख्नेदेखि लिएर हर सम्भव प्रयास यहाँले गर्नुभयो।
थियो, सबै कुरा थियो, हुँदाहुँदै पनि अब यहाँनिर एउटा मात्रै नभइदिएको भनेको कुरा अब त्यहाँ सरकारी देशको स्तर, राष्ट्रिय स्तरबाट जुन सहज एउटा वातावरण हुनुपर्थ्यो कुनै पनि पेसामा, कुनै पनि कार्यमा, त्यो सहजीकरण नभएको नै देखिन्छ। त्यहीँनिर मात्रै एउटा त्रुटि देखिन्छ।
मैले देखेको जस्तै अब अनुदान स्वरूप चाहिँ जस्तै राज्यले चाहिँ धेरै पैसाहरू चाहिँ बाँडिरहेको छ, पानी जस्तै बगाएको छ।
हजुर हजुर
सरकारको कानमा यदि पुग्ने हो भने यो अनुदान भनेर यसरी चाहिँ अन्नेसेसरी पैसा नबगाइदियोस् सरकारले, बरु चाहिँ त्यहाँ चाहिँ प्राविधिकहरू, विशेषज्ञहरू, विज्ञहरू गाउँ गाउँमा चाहिँ अब अफिस खोलेर राखिदियोस्, जसले गर्दाखेरि उहाँ केही गर्छु भन्नेहरूलाई तालिम दिन सफल होस्, केही गर्छु भन्नेहरूलाई चाहिँ औषधि मूलोहरू दिन चाहिँ सफल होस्।
हजुर हजुर
र चाहिँ अब जस्तै अनुदानको नाममा चाहिँ एउटा चाहिँ सुन्तलाको बोट, कागतीको बोट जस्ता चाहिँ अब यस्ता चाहिँ अब अनुदानमा नदियोस्। एउटा बाख्रा अथवा एउटा चाहिँ राँगा अनुदानमा दिँदैमा चाहिँ अब राज्य सफल हुँदैन। बरु चाहिँ कसरी चाहिँ कृषि गर्ने त, कसरी उन्नत तरिकाको चाहिँ कृषि गर्न सकिन्छ त भनेर विशेषज्ञहरू चाहिँ गाउँ गाउँ पुर्याइदिन सकोस्। र त्यसमा चाहिँ राज्यले सबै कुराहरू जस्तै कृषकले उत्पादन गरेका कुराहरू राज्यले बुझोस्, कति उत्पादन छ हाम्रो गाउँमा र यो गाउँको उत्पादन यति समय हाम्रो गाउँमा चल्छ, यति समय पुग्छ भन्ने चाहिँ बुझोस् चाहिँ सरकारले। र तबसम्म बाहिरबाट आउने चिजलाई रोकिदियोस् र त्यो गाउँकै कुराहरू गाउँमै खपत होस् र गाउँका कृषकहरू उठेर जान नपरोस्। मूल्य चाहिँ अनि अर्को व्यापारीहरूले पनि सपोर्ट गर्नको लागि बाहिरबाट ल्याएर 20 रुपियाँ चाहिँ बढी नाफा खाइन्छ भने 20 रुपियाँ कम नाफा खाएर 10 रुपियाँ चाहिँ गाउँको कृषकलाई चाहिँ यो बुझिदिने हो भने गाउँका कृषकहरू पनि मर्कामा पर्दैनन्। यो चाहिँ म आफै प्रत्यक्ष म आफै परेको एउटा भिक्टिम हुँ। किनभने मैले बुटोलबाट आएका कुखुराहरू 200 180मा कुखुरा आउँथे, 180देखि 200 रुपियाँ पर किलोमा कुखुरा आउँथे भने मैले 220 रुपियाँमा राखिदिनु नि त, 20 रुपियाँ त मलाई पनि चाहियो, यत्रो लगानी गरिसकेपछि 20 त पर किलोमा मैले पनि खानु पऱ्यो भनेर भन्दाखेरि होइन हामीले चाहिँ 20 रुपियाँ सस्तो पाएका छौँ, तपाईँहरूको कुखुरा चाहिँदैन भनेर भन्ने कति चाहिँ ग्राहकहरू हामीले चाहिँ भेट्यौँ होलसेलमा ग्राहकहरू। र ती कुखुराहरू चाहिँ ठाउँ ठाउँमा पुर्याउँदाखेरि पनि चाहिँ अब होइन हाम्रो त महँगो भयो हजुर भन्नेहरू चाहिँ धेरै भेट्यौँ होइन। त्यस्तो नगरिदिनु होला चाहिँ अब व्यापारीहरूले पनि होइन,
भनेपछि हजुर, भनेपछि स्थानीय तह, व्यापारी तहबाट पनि कुनै एउटा सहयोगको हातेमालोको हिसाबमा हामी व्यापार गरेर जाऊँ भन्ने मनसाय देखिँदैन।
देखिँदैन। त्यो चाहिँ कन्सेप्ट चाहिँ त्यो चेन्ज हुनुपर्छ।
हजुर, त्यो पनि एकदम हुनु पर्यो। अब सबै कुरा सरकारलाई मात्रै गाली गर्नु पनि व्यर्थ छ। पहिला त हामीमा हातेमालो हुनु पर्यो।